यसले कहिले फसाउँछ थाहा नै छैन। त्यो भएर भन्नुहुन्छ कि हेर न, मे तृण जुत किदा फरी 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 पछि गत मत मारी हरी, मेरो मती नै यसले हरण गरेर लिएर गई, मेरो अस्तित्व नै यसले निर्मूल बनाइदिई, के गर्ने, बच्नको लागि पनि मैले यसरी भाग्नु पर्यो भनेर प्राणनाथजी महाराज भन्नुहुन्छ। अब त्यहाँबाट प्राणनाथजी महाराज सिधा जामनगर आउनुहुन्छ। जामनगरमा सद्गुरुजीले सबै कार्यभार नवतनपुरी धामको प्राणनाथजी महाराजलाई दिनुभएको छ। त्यहाँ एक पुजारी नियुक्त गरेर त्यहाँको व्यवस्था सारा सम्हाल्नको लागि कसैलाई सौंपेर बाइजू महारानीलाई लिएर जामनगरबाट सिधा प्राणनाथजी महाराज कहाँ पुग्नुहुन्छ? दीप बन्दर। दीप बन्दर भन्ने, दीप भनेको टापु, चारैतिर समुद्र, समुद्रको बीचमा जमिन भूभाग छ, सानो बस्ती छ, हो त्यो टापु, टापुलाई द्वीप भनिन्छ। हो त्यस्तो टापुमा प्राणनाथजी महाराज पुग्नुहुन्छ। कहिले? विक्रम सम्वत 1722 मा प्राणनाथजी महाराज दीप बन्दर पुग्नुहुन्छ। दीप बन्दरमा जयराम भाइ कंसारा, जो सद्गुरुका शिष्य हुनुहुन्छ, 313 शिष्य मध्ये एक जयराम भाइ कंसारा दीप बन्दरमा बस्नुहुन्छ। अब हामी दीप बन्दरको प्रसङ्ग भोलि श्रवण गर्नेछौँ। भोलि रक्षाबन्धनको पवित्र त्यौहार जनेऊ पूर्णिमा अनि गुरुबाट जनेऊ धारण गर्ने, रक्षा सूत्र बाँध्ने भोलिको दिन। हजुरहरूलाई रक्षाबन्धनको जनै पूर्णिमाको खुब खुब शुभकामना, अनन्त अनन्त शुभकामना भोलिको दिनमा। अनि भोलि छत्रसालजी महाराज, महामती प्राणनाथजी महाराज, प्राणनाथजी एवं छत्रसालजीको मिलापको दिन, ऐतिहासिक दिन। अनि तेस्रो महत्त्वपूर्ण प्रसङ्ग भनेको श्रीकृष्ण प्रणामी धर्मका पूर्व आचार्य, अहिले आचार्य महाराजश्रीभन्दा पहिला ब्रह्मलीन आचार्य श्री धर्मदासजी महाराज हुनुहुन्थ्यो। उहाँको ब्रह्मलीन भएको दिन, उहाँले यह लीला संवरण गरेको दिन पनि भोलि नै हो। यी सारा प्रसङ्गहरू हामी भोलि मनाउनेछौँ। एक प्राणनाथजी र छत्रसालजीको मिलाप, अर्को धर्मदास महाराजजीको पुण्यतिथि। यहाँ म आयोजक सबैलाई म आग्रह गर्न चाहन्छु कि धर्मदास महाराजजीको फोटो कहीँबाट छ होला, उपलब्ध गराउँ। यहाँ भोलि फोटो सजाएर राखौँ। अनि।